लस्सो फ्याफुल्ला। सेमजोङ र सेमजोङ प्रति चासो राख्ने तपाई सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई सेमजोङको बारेमा जानकारी दिनेछु। सेमजोङ एउटा यस्तो गाउँ हो जुन गाउँ प्राकृतिक रूपले, धार्मिक रूपले र ऐतिहासिक रूपले पनि यो ठाउँ निकै महत्त्वपूर्ण छ। धादिङ जिल्लाको उत्तरी भेगमा पर्ने सेमजोङ गाउँ अति नै रमणीय र सुन्दर गाउँ हो। नेत्रावती डबजोङ गाउँपालिका अन्तर्गत वार्ड नम्बर 3 मा पर्ने यो क्षेत्र नेत्रावती डबजोङ गाउँपालिकाको सदरमुकाम पनि हो र सेमजोङ भ्रमण गर्नको लागि तपाईहरूले त्रिशुलीदेखि करिब 3 घण्टाको यात्रा गाडीमा आउन सक्नुहुन्छ। त्यस्तै धादिङबाट पनि 2 देखि 3 घण्टाको समयमा तपाईँ सेमजोङ आइपुग्न सक्नुहुन्छ। सेमजोङमा हेर्न सकिने स्थलहरूमा यहाँका डाँडाकाँडा नै मुख्य विषय हुन्। सेमजोङको डबजोङ दरबार, वाइबा राजा तगुर र रानी सिलिङमोको दरबारको भग्नावशेष पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै वाका क्षेत्रमा रहेको ज्याम्बल दोर्जे डुपखाङ गुम्बा, त्यस्तै अष्टमहाचैत्य, यसको साथसाथै ऐतिहासिक वाका ताल पनि तपाईले हेर्न सक्नुहुन्छ। वाकाभन्दा माथि रहेको ज्याम्बल दोर्जे डाँडा र त्योभन्दा पनि माथि रहेको अझ माथि सिङ्लामाने डाँडामा तपाईँ पुग्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले विभिन्न हिम श्रृङ्खलाहरू हेर्न सक्नुहुन्छ र प्रकृतिको अनुपम आनन्द तपाईले त्यहाँबाट लिन सक्नुहुन्छ। त्यस्तै तपाईले सेमजोङमै रहेको ताङचामने डाँडाबाट सूर्योदय र सूर्यास्त हेर्न सक्नुहुन्छ। र सेमजोङमा अर्को यो पनि छ कि तपाईले यो यात्रामा सुत्केरी आमाले उठाएको ढुङ्गा र त्यो करिब 8-10 टन बराबरको ढुङ्गा छ। ऊ बेलामा सुत्केरी आमाले उठाएको भनेर यो किंवदन्ती छ, यहाँका बुढापाकाहरूले भन्ने गर्छन्। र सेमजोङमा विभिन्न समयमा हुने सांस्कृतिक कार्यक्रमहरू यहाँ एकदम प्रचलनमा रहेको मेन्दोमाया, साइकोले र मानेदोराहरू तपाईले हेर्न सक्नुहुन्छ। र यी सबै विषयवस्तुलाई मैले यो भिडियोमा पनि उतारेको छु, तपाईले यसको मजा लिन सक्नुहुन्छ।
राम्रो।